यदि चित्रमा चरित्र देखिने भए सायद घमण्ड कम मानवता ज्यादा हुन्थ्यो होला। मित्रहरू, जीवन घटनामा आधारित प्रसङ्गलाई ध्यान दिएर सुन्नुहोला। जहाँ राख्नुपर्ने हो त्यहीँ राख्ने गर्नुहोस् मान्छेलाई। थाप्लोको नाम्लोलाई घाँटीमा राख्ने कोसिस गर्नुभयो भने पासो बन्न सक्छ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर लागौँ। एकपटक एक दृष्टिविहीन साधु दोबाटोको पिपलको बोटमुनि बसेर भगवानको नाम जपिरहेको थिए। त्यसै बेला कुनै व्यक्ति आएर उसलाई सोध्छ, ए बुढा, यो बाटो हुँदै कुनै मान्छे अगाडि गएको थाहा पाइस्? महात्माले टाउको हल्लाएर आफूले थाहा नपाएको सङ्केत गर्दछ। एकछिनपछि अर्को व्यक्ति आएर सोध्छ, ए साधु, के तिमीले यो बाटो हुँदै कुनै व्यक्ति अगाडि गएको थाहा पायौ? साधुले भन्छ, हो, एक व्यक्ति भर्खर मात्र यही बाटो हुँदै अगाडि गएको मैले थाहा पाएँ। साधुको यति कुरा सुनेपछि त्यो व्यक्ति आफ्नो बाटो लाग्छ। केही बेर पछि फेरि अर्को व्यक्ति आएर नम्र हुँदै प्रश्न गर्छ, साधु महात्मा, के हजुरले यो बाटो हुँदै कुनै व्यक्ति अगाडि आएको चाल पाउनुभयो कि? यस्तो कुरा सुनेपछि साधुले भन्छ, नमस्कार महाराज, सुरुमा यो बाटो हजुरको राज्यको चोर अगाडि गयो, त्यसपछि हजुरका सिपाहीहरू गए र अहिले हजुर महाराज स्वयं मेरो अगाडि उभिनु भएको छ। साधुको यति कुरा सुनेपछि त्यो राजाले सोध्छ, महात्माज्यू, हजुर त आँखा देख्न नसक्ने अन्धो हुनुहुन्छ, तैपनि हजुरले आँखैले नदेखी मेरो राज्यको चोर अनि मेरो राज्यको सिपाही र मलाई कसरी चिन्नुभयो? साधुले भन्छ, महाराज, मान्छे कस्तो र कुन लेभलको हो भन्ने जान्न आँखाले नै देख्नुपर्छ भन्ने छैन। उसको बोली भाषाले नै ऊ कुन स्तरको मान्छे भन्ने थाहा हुन्छ। पहिलोचोटि म कहाँ आउने व्यक्तिको बोली साह्रै तुच्छ र निम्न स्तरको थियो, जसको कारण मैले लक काटिहालेँ कि पक्कै ऊ चोर फटा दुष्ट हुनुपर्छ। त्यसपछि म कहाँ आउने व्यक्तिको बोली मध्यम स्तरको थियो। त्यो सुनेर मैले अटकल काटेँ कि ती हजुरका सिपाही हुनुपर्छ र जब हजुर आउनुभयो हजुरको बोलीमा यति मिठास र झुकाव छ कि त्यसले नै बताइरहेको छ कि हजुर राजसी हैसियतको व्यक्ति अर्थात् स्वयं राजा हुनुहुन्छ। साधुको यस्तो कुरा सुनेर प्रसन्न हुँदै राजा आफ्नो बाटो लाग्छन्। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, शोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। तसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। यस्ता जीवन उपयोगी सन्देशलाई संसारभरि प्रभाव गर्ने हाम्रो अभियानमा साथ दिइरहनुहोला। यदि गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। तीनजना महिलाहरू घाँस काट्दै थिए। यतिकै बेला एकजना महिलाको छोरो त्यही बाटोबाट जान्छ र उसको आमाले भन्नुहुन्छ, त्यो मेरो छोरो हो, बोर्डिङ स्कुलमा पढ्छ। एकछिनपछि दोस्रो महिलाको छोरो त्यही बाटोबाट आमालाई हेर्दै जान्छ। उसको आमाले पनि भन्नुहुन्छ, त्यो मेरो छोरो हो, बीबीए पढ्छ। एकछिनमा तेस्रो महिलाको छोरो पनि त्यही बाटोबाट आउँछ। उसले आफ्नी आमालाई देखेपछि आमा नजिक आउँछ। घाँसले भरिएको डोको नाम्लोले बाँधेर आफ्नो शिरमाथि राख्छ। आमाको हातको हाँसिया समाउँदै भन्छ, हेर्नुहोस् आमा, घर जाउँ। ती महिलाले गर्वका साथ भन्छिन्, यो मेरो छोरो हो, सरकारी स्कुलमा पढ्छ। त्यो आमाको खुसीले भरिएको मुस्कान देखेर अरू दुईजना महिलाको शिर निहुरिन्छ। यस कथा, यस प्रसङ्गको मोरल हो र शिक्षा हो, लाखौँ खर्च गरेर पनि संस्कार भन्ने कुरा किन्न पाइँदैन। संस्कार भन्ने कुरा घरबाटै सिक्नुपर्छ। संस्कार डेभलप घरबाटै गर्नुपर्छ। मित्रहरू, यहाँ कुनै पनि व्यक्ति वा संस्थाको बारेमा टिप्पणी गरिएको भने पक्कै पनि होइन। जहाँबाट पनि, जुनसुकै संस्थाबाट पनि ज्ञान सिप आर्जन गर्न सकिन्छ, व्यक्तित्व विकास गर्न सकिन्छ, तर त्यो सँगै संस्कार सिक्न अति महत्त्वपूर्ण जीवनको पाठ हो। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोसँग यहाँहरूले आफ्नो सम्बन्ध राखिराख्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्नो पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।